नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। राजनीतिक संक्रमणको आडमा मौलाएको भ्रष्टाचार भलै यति बेला देशको राजनीतिक अवस्था परिवर्तन भएको किन नहोस्, भ्रष्टाचारको प्रवृत्तिमा भने परिवर्तन आउन सकेन। आजको कार्यक्रम छ प्रश्नमा हामी यही विषयमा केन्द्रित रहेर विभिन्न प्रसङ्ग र कुराकानी जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा पूर्व सचिव एवं ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष पनि हुनुहुन्छ भरतबहादुर थापा, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब यहाँको त एउटा कर्मचारीको अनुभव छ, अब ट्रान्सपरेन्सी नेपालमा लामो समय बसेर योगदान पुर्याउनु भयो। अहिलेको अवस्थालाई सरसर्ती हेर्दाखेरि जुन अवस्थामा देशको राजनीति छ, जुन अवस्थामा नेपाल एउटा देश जसरी हामी आइपुगेका छौँ, यो र भ्रष्टाचार बीचको जुन सम्बन्ध हो अहिलेसम्म आउँदाखेरि के भन्न सकिने अवस्था छ?
अब राजनीतिक रूपमा धेरै कुरा म गर्न चाहन्न, तर पनि राजनीतिले मुलुकलाई सकारात्मक बाटोमा लैजानेमा असफल भयो भनौँ कि सफल हुन सकेन भनौँ। राजनीतिले मुलुकलाई सकारात्मक बाटोमा लैजान सक्नु पर्थ्यो, भ्रष्टाचार नियन्त्रण गर्न सक्नु पर्थ्यो, सदाचारको बाटोको अवलम्बन गर्नेको अगुवाई गर्न सक्नु पर्थ्यो। अगुवाई हुन सकेन राजनीतिबाट। सबैभन्दा अहिलेका समस्याको जटिल चाहिँ त्यसैमा गएर अड्किया छ कि अगुवाले अगुवाई गर्न कमजोरी भएपछि अन्य क्षेत्रहरू स्वभावतः भ्रष्ट हुँदै जान्छन्, अनियमितता बढ्दै जान्छ, व्यथिति बढ्छ, सेवा प्रवाह कमजोर हुन्छ, जनताले दुःख पाउँछ।
अहिले एकदमै सरसर्ती रूपमा त्यति नै भन्न सकिने अवस्था हो नेपालको, जस्तो हरेक विषयमा चाहिँ राजनीतिक रूपमा हस्तक्षेप भन्ने कुरा आउँछ, त्यतिमै मात्रै जस्तो यो सजिलो एउटा जवाफ दिन सकिने यो अवस्था बन्या हो त यो राजनीतिको कारणले गर्दाखेरि, अथवा अन्य विभिन्न कारणहरू छन् त्यसमा?
होइन, त्यो आड मुख्य कुरामा उ गरे हो। परिवर्तन गर्न चाहनेले पहिला आफू परिवर्तन हुन सक्नु पर्थ्यो। अरूबाट त अपेक्षा गरेकै होइन। अहिले पनि यसो भन्नुको अर्थ राजनीतिबाटै अपेक्षा गरे हो, राजनीतिबाटै अगुवाई लिइदिए भए हुन्थ्यो भन्ने हो, त्यो कारणले हो। अब राजनीतिक हस्तक्षेप भन्ने चाहिँ अब स्वभावतः राजनीतिले अगुवाई गर्दाखेरि विभिन्न ठाउँमा त्यसलाई हस्तक्षेपका चाहिने परिभाषाभित्र ल्याइने हुन्छ, एउटा सञ्चालनको चाहिने परिभाषाभित्र ल्याइने हुन्छ। तर यो अगुवाई चाहिँ एउटा सकारात्मक अगुवाईमा मात्रै कमजोरी रह्यो कि भन्ने हो मेरो।
अब यहाँले अहिले पछिल्लो घटनाक्रमहरूलाई केलाउँदाखेरि के देख्नु भएको छ? जस्तो संवैधानिक निकायहरू जसले चाहिँ नि भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने एउटा जिम्मा लिएका छन्, ती संवैधानिक निकायहरू कमजोर बन्दै गएको अवस्था हो त नेपालमा अहिले?
अब कमजोर बन्दै पनि गए, कमजोर भन्दा पनि संवैधानिक निकायको जन्म नै त्यसै गरी हुन थाल्यो कि संवैधानिक निकायको जन्म राजनीतिक भागबण्डाको आधारमा गर्न थालिएपछि स्वभावतः त्यहाँ त्यो कमजोर हुने भइहाल्छ संवैधानिक निकाय। अब कसको कोटाबाट को आउने भन्ने बित्तिकै स्वभावतः कमजोर हुन्छ पहिलो।
संस्थागत संरचना नै त्यस्तो भयो त्यसो भए।
दोस्रो चाहिँ आम नागरिकले विश्वास गर्दाखेरि त्यही कोटाको आधारमा यसले गर्दाखेरि यसै गर्यो होला भन्ने रूपमा जाँदो रहेछ, स्वतन्त्र रूपले त्यो चाहिँ हुँदो रहेछ। अब निश्चित रूपमा राजनीतिक नियुक्ति हुन्छ, त्यो सबैलाई थाहा छ, तर कोटामा कसको भागमा को भनेर हुँदाखेरि अलिकति विश्वास पनि गुमाउने, अलिकति चाहिँ त्यो एउटा जति हुनुपर्ने थियो त्यो बल पनि नहुने, कमजोर हुने हुँदो रहेछ। र त्यो कारणले गर्दाखेरि संवैधानिक निकायहरूको त्यसरी देखिया हो। तथापि जिम्मेवारी लिएपछि केही हदसम्म गर्न प्रयत्न पनि गरेका छन्। गर्दा गर्दै अलिकति कडा भयो भने फेरि उनीहरू उप नै चाहिँ फेरि राजनीतिक चाहिँ नि के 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 आउने, कहिले के आउने, कहिले चाहिँ नि अब आउने महाभियोगका कुरा आउने, कहिले के आउने, अघि त्यो रूपले फेरि अर्को कमजोर बनाउने चाहिने प्रयत्नहरू भए।
जस्तो हामीसँग एकदमै अब अहिले हाम्रो देशको अवस्था कस्तो छ भने निर्वाचन आयोगले जस्तो पछिल्लो पटक एउटा गाडी खरिद प्रकरणको कुरा आयो, त्यहाँनिर त्यहाँ आयोगभित्रैका एक कर्मचारीले विरोध पनि गर्नुभयो, तर जस्तो एउटा कानुनको घेराभन्दा बाहिर गएर सरुवा हुने पनि काम भयो। जस्तो अब अहिले फेरि राष्ट्रपतिको लागि जस्तो 16 करोडको गाडी भन्ने एउटा हल्ला छ। अब यी यावत हल्लाहरूका बिचमा जस्तो हल्लामै मात्रै सीमित हुने हो अथवा हल्लै हल्लाको कारणले गर्दाखेरि अझ त्यो भ्रष्टाचारलाई बलियो बनाउँदै लैजाने हो अथवा के हो? जस्तो यो मुख्य कुरा चाहिँ अब कर्मचारीहरू बलियो छैनन् भन्नुपर्ने अवस्था हो अथवा कोही इमान्दार कर्मचारी हुँदाहुँदै पनि उसले आफ्नो इमान्दारिता अनुसार काम गर्न नपाउने वातावरण बन्ने हो?
कर्मचारीको मूल जिम्मेवारी भने दुईटा, एउटा चाहिँ सल्लाह दिने, अर्को चाहिँ निर्णय भएपछि कार्यान्वयन गर्ने। त्यो रोक्ने क्षमता उसले राख्दैन। अब सल्लाह दिने कुराहरू मैले यो विरोध गरेका थिएँ भनेर ल्याएँ, त्यही नै ठुलो कुरा हो। जो नकारात्मक केही काम कुरा हुन लाग्यो भने यसो नगरौँ है भनेर सल्लाह दिएछन्, त्यो आफ्नो ठाउँमा छ। दोस्रो, यो गाडीहरूको उपयोग, दुरुपयोग, सदुपयोग यी कुराहरू चाहिँ कस्तो भएको छ भने अपवादमा बाहेक जम्मै कुराहरू त्यो चाहिँ प्रयोग ती भइराखेका छन्। अब कानुनले कुन पदाधिकारी, कुन निकाय, कुन तहकोलाई के सम्मको सुविधा दिने भनेर कानुनले तोकेको छ कि कानुनको तोकिएको दायराभित्र अपवादमा बाहेक कोही पनि बस्न सक्नु भएन। अहिले कसलाई चाहिँ नि बहाना बनाइयो, कसलाई बनाइएन, आफ्नो ठाउँमा छ। निर्वाचन आयोगलाई होला, अरू कसलाई सम्मानित चाहिँ नि राष्ट्रपतिलाई नै पनि नाउँ आयो, त्यो कुराहरू नआइदिए भए हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर अपवादमा बाहेक गाडीको, अब गाडीकै सदुपयोग दुरुपयोगको कुरा आउला, प्रयोगको सदुपयोग दुरुपयोगको कुरा आउला, इन्धनको चाहिँ नि कोटासम्म पनि तोकिया छ यति यति इन्धनमा आएर त्यसको सदुपयोग दुरुपयोगको कुरा आउला, त्यो चाहिँ नि आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ सबै खत्तम छ भन्ने त होइन, तर अपवादमा बाहेक धेरैले त्यो एउटा आफ्नो शक्तिको उपयोग चाहिँ गरेका छ।
जस्तो अब अपारदर्शी रूपमा त यस्ता ठगी छली भ्रष्टाचारका कामहरू धेरै नै छन्, सरकारी निकायभित्रै नै धेरै नै छन्, त्यो भन्न सकिने अवस्था छ। जुन जुन घटनाहरू बाहिर आएका छन् स्पष्ट रूपमा क्लियर देखिन्छ अब यो चाहिँ नि कानुनको दायराभन्दा बाहिरको विषय हो है, बाहिर जाँदैछ भन्ने विषयलाई पनि अलिकति समय छँदै रोक्न सकिने अवस्था बन्दैन नि।
अब रोक्ने कसले? रोक्नेको अगुवाई मैले भने नि, परिवर्तन गर्ने, मुलुकलाई अगुवाई गर्ने, त्यहाँबाट रोक्ने अठोट नभएपछि रोक्ने कसले? त्यहाँ निर्वाचन आयोगकै आएन, निरीह त्यो सचिवले जसको अधिकार चाहिँ त्यो सल्लाह दिने र निर्णय भइसकेपछि कार्यान्वयन गर्ने, त्यहाँ बोल्नु पाइँदैन। त्यो एउटा कर्मचारीहरूको धर्म नै त्यही हो, निर्णय भएपछि त्यो चाहिँ निर्णय कार्यान्वयन गर्ने हो, निर्णयको जवाफदेहिता निर्णय गर्नेले लिनुपर्छ। अब त्यो कुराहरूको सन्दर्भमा त्यतिसम्म बोले भनेर भनेका छन्। त्यही हो, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मुलुकलाई परिवर्तन गराउँछु, मुलुकलाई नयाँ बाटोमा लैजान्छु, मुलुकलाई विकासको सन्दर्भमा लैजान्छु, मुलुकलाई भ्रष्टाचार निर्मूल गर्छु भनेर जसले प्रतिबद्धता गरेका छन्, जसलाई जनताले पत्याएको छ, उहाँहरूले अगुवाई गर्न सक्नु भएन भने हुँदैन। त्यो कसले रोक्ने? त्यो निर्वाचन आयोगको बजेट दिनले दिने होइन। अब त्यो बिचरा त्यहाँ कार्यान्वयन गर्नेले अब अरू अरू अब निर्वाचन आयोग उप त्यसमा सदुपयोग भयो कि दुरुपयोग भयो भनेर हेर्ने निकाय पनि अर्को छैन भने जस्तै अरू पनि थुप्रै संवैधानिक निकायहरूमा त्यो समस्या छ, जटिलता छ। तर अब कसले गर्ने त्यसको, त्यो जम्मै कुरा रोक्ने जिम्मेवारको अरू निकायहरूमा पनि छन्। अब यस्तो भएको छ कि जो अगुवा गर्ने उसले त्यो नेतृत्व लिन सके अवस्था देखिएन।
अब यहाँको आफ्नै कार्यकालमा पनि पटक पटक ट्रान्सपरेन्सीले जुन किसिमका प्रतिवेदनहरू ल्यायो त्यो कार्यान्वयनमा आउन नसकेपछि यहाँ आफैले पनि पटक पटक अख्तियार दुरुपयोग आयोग लगायतका जिम्मेवार निकायहरूसँग धेरै असन्तुष्टिहरू राख्नु भएको थियो। जस्तो अब ती निकायहरू चाहिँ के हेरिरहेछन्?
अब उनीहरू ती निकायहरू, अब एउटा त ती निकायहरूको संवैधानिक जिम्मेवारी निर्वाह कसरी गरेका छन् भन्ने एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ उनीहरूलाई नियुक्ति गर्नेले गरे अपेक्षा भयो। अब यो यस्तो कमजोर बनाएर अपेक्षा गरिदिएका छन्, ती पनि एक हदसम्म निरीह बन्न पुगे देखिया छ। वास्तवमा अपेक्षा चाहिँ हामीले भने जस्तो काम गरेन, त्यसैले त्यो मान्छे काम लागेन भन्यो।
होइन। अब उहाँहरूले भने जस्तै काम त गर्ने होइन, त्यहाँ त संवैधानिक जिम्मेवारीको निर्वाह गर्ने एउटा पक्ष त्यो भयो। दोस्रो पक्ष मैले अघि सुरुमै भने उहाँहरूको जन्म नै कमजोर भएर भएको छ, कोटा प्रणाली अन्तर्गत कमजोर भएर जन्म दिएको छ। त्यसबाट त्यति मात्रै अपेक्षा गर्नुपर्छ जति त्यो जन्मँदा नै सामान्य अपाङ्ग भएकोले त्यो अब के हुन्छ। अब तेस्रो पक्ष चाहिँ संवैधानिक जिम्मेवारी निर्वाहको क्रममा वास्तवमा आम नागरिकले अहिलेका भोगिरहेका समस्या, जटिलता, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, कालाबजारी यी आदि अनेक किसिमका जटिलता भोगेका सन्दर्भमा अपेक्षा असाध्यै धेरै छ ती निकायबाट। अपेक्षा अनुसार काम हुन नसक्दाखेरिका आएका असन्तुष्टिहरू हुन्। स्वभावतः कति कारणले यो हुन सकेन अपेक्षा अनुसार, जनअपेक्षा अनुसार भन्ने त्यसको चाहिँ छिनोफानो गर्न समय लाग्ला, किन हुन सकेन भनेर उहाँहरूलाई पनि समावेश गराएर छलफल गर्नु पर्ला। तर चाहिँ त्यो अपेक्षा अनुसार हुन नसकेका अवस्था छैन कुनै निकायबाट पनि। सामान्य कर्तव्य निर्वाह त त्यो पदमा गएपछि गर्नुपर्छ होला, गर्नु पनि भएको छ, तर अपेक्षा अनुसार त्यो हुन नसकेकाले अहिले सबैका कमजोरी पनि त्यही हो, यथार्थ पनि त्यही हो, अवस्था पनि त्यही हो।
अब एकदमै एउटा राज्यभित्र विभिन्न संवैधानिक निकाय हुन्छन्, ती संवैधानिक निकायहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। तर संवैधानिक निकाय आफैले पनि कानुनी दायराभन्दा बाहिर जान चाह्यो भने त्यो बेलामा चाहिँ नि कसले हेर्ने त? उनीहरूमाथि अङ्कुश लगाउनेको त्यो एउटा जिम्मेवार मुख्य नीति नियम बनाउने, ऐन कानुन बनाउने निकाय पनि हुन्छ, हामीसँग पनि छ। तर अहिले त हामीसँग त्यो निकाय पनि विवादित छ, स्वयं विवादित छ। यति धेरै लापरवाही चाहिँ किन भइरहेछ? यो दुर्भाग्यपूर्ण अवस्था चाहिँ किन आइरहेछ?
अब यो जम्मै संवैधानिक निकायहरूको कार्य सम्पादनलाई चाहिँ हेरेर यिनीहरूलाई कार्य सम्पादन संवैधानिक जिम्मेवारी निर्वाहमा बल पुर्याउने, सहयोग गर्ने, आड भरोसा दिने भने जिम्मेवारी चाहिँ संसदलाई दिएको छ।
एकदमै
संसद भने संसदको बनोट आफैमा राजनीति भएकोले साह्रै धेरै मेरिटमा जान सकेका अवस्था देखिया छैन। दुईटा संवैधानिक निकायका प्रमुखहरूको अब महाभियोगको सन्दर्भमा मात्रै लिने हो भने पनि यथार्थमा समयमा संसदले त्यो स्ट्रेन्थ चाहिने, त्यो बल चाहिने, त्यो ताकत चाहिने प्रदर्शित गर्न सकेन, नसकेका कुरा भन्नै पर्ने हुन्छ। त्यही हो, अब नेपाली जनताले पत्याएको ठाउँ त्यही हो, त्यसले उ गर्न सकेन र पटक पटक आए। अब चाहिँ यो अब हामीले भने जस्तो गरिदियो भने हुन्थ्यो भन्ने अपेक्षाहरू आए, त्यो कुराले हुँदैन। नियुक्ति गर्नेमा देखिया छ भागभन्डा, अहिलेसम्म संसदले बोले
होइन, संसदभित्र भएका कर्मचारीले म कति शक्तिशाली भन्ने बुझ्न नसक्या हो त?
कर्मचारी भन्दा पनि संसद आफैले, कर्मचारी त त्यो संसदलाई सघाउने हो, सांसद र संसदीय प्रक्रियालाई सघाउने मात्रै हो। त्यहाँ बुझ्न नसके भनौँ भने अब कतिपय बेलामा चाहिँ गर्नुभएको छ, तर अब यो राजनीतिक सिस्टमका कमजोरी कि के उहाँहरू आफू आफ्नो आफ्नो संसदीय भूमिका खेल्न देखिएन।
एकदमै संसदभित्र भूमिका खेल्ने हरेक एकदम संसदभित्र भूमिका खेल्ने हरेक सांसदको त्यति नै महत्त्वपूर्ण स्थान हुन्छ नि त यति बेला त।
हुन्छ हुन्छ हुन्छ
त्यो एउटा जिम्मेवारी, त्यति धेरै बलियो उपस्थिति उहाँहरूको छ, त्यो चाहिँ उहाँहरूले
देखिएन। त्यो बल चाहिँ प्रयोग गरे, त्यो बल चाहिँ देखाएको देखिएन।
अब जस्तो अहिले पछिल्लो समय धेरै नै विवादित छ, कर फर्स्यौट ऐन जुन छ 2033, अब अहिले एउटा अर्थ समितिले आफ्नै निर्णय उल्ट्याउनु पर्ने अवस्था आयो, कति कमजोर रहेछ त?
होइन, यो अहिले आयो अर्थ समितिप्रति म चाहिँ हिजोको निर्णयप्रति असाध्यै खुसी पनि छु। यस्ता थुप्रै कानुनी लुपहोलहरू छन्, छिद्रहरू छन्, जुन छिद्रका माध्यमबाट भ्रष्टाचारमा अनियमिततामा योगदान पुगेको छ। अब त्यस्ता थुप्रै छन्, मैले त भन्ने गरेको छु कतिपय कानुनहरू हाम्रो भ्रष्टाचार मैत्री भएर बने। समय सन्दर्भले अब काम गर्न सजिलो होस् भनेर तजबिजी अधिकार दियो, ती तजबिजी अधिकारबाट असाध्यै धेरै चाहिँ अनुपयुक्त कामहरू चाहिँ भएका छन्। त्यही कुरा कर फर्चोट आयोगको ऐनको चाहिँ कुरा होला। त्यस्ता अरू पनि ऐनहरूमा थुप्रै लुपहोल छन्, थुप्रै लुपहोल छन्। चाहे भने अब भन्नुहोस् न, 1 रुपियाँदेखि 1 लाखसम्म जरिवाना हुन्छ भनेर त्यस्तो अस्पष्ट ऊ चाहिँ छ। अनि त्यो प्रयोग गर्नेले जति गर्दै पनि उसको लिगल हुने, कतिमा त्यो दायरा चाहिँ कति गर्ने त, 1 लाख हो कि 1 रुपियाँ हो, त्यही भित्रै अनिखेर चलखेल हुने त्यस्ता थुप्रै क्षेत्रहरू छन्। पहिलो। दोस्रो क्षेत्र चाहिँ एउटा चाहिँ माथिल्लो तहको त्यो केही पनि नलाग्ने भन्ने पनि त्यो कानुनी क्षेत्रहरू छ। भन्नुहोस् न, अब मन्त्री परिषदको निर्णय उप अख्तियार लाग्दैन, नीतिगत भनिएको छ, नीतिगतको बहानामा के के गएर त्यहाँ हुन्छ ऊ भयो। अब यस्ता कुराहरू कानुनी छिद्रहरू यो मात्रै होइन, थुप्रै छन्, थुप्रै छन्।
एकदम।
हिजो चाहिँ ठुलो निर्णय भएको छ त्यो अर्थ समितिबाट, म चाहिँ धन्यवाद पनि दिन्छु उहाँहरूलाई। तर अरू पनि यस्ता कानुनी छिद्रहरू जसबाट एउटा मुलुकको छवि नै चाहिँ धमिलिन पुगेको छ, त्योप्रति फेरि पनि हेर्नुपर्छ।
जस्तो अब कर फर्चोट ऐन 2033 पञ्चायत कालमै बनेको यो ऐन, यो एउटा उदाहरण मात्रै हो होइन, यो त एउटा उदाहरण घटना मात्रै हो। जस्तो यो घटना चाहिँ आफैमा कतिको लज्जास्पद छ, यति धेरै लामो समय जस्तो त्यो बेलामा बनेको ऐन, ल यो ऐन चाहिँ ठिक छैन रहेछ है भनेर निर्णय लिनै यति लामो समय लाग्यो त।
त्यसैमा रमाएर बसे, त्यसमै रमाएर बसे हो। तजबिजी अधिकारमा रमाउने परम्परा अहिले पनि छ। त्यो कसको कालमा कुन बेला बन्या भन्ने होइन, त्यस्ता चाहिँ अहिले पनि थुप्रै ऐन छन्। त्यो बेलाको सन्दर्भ चाहिँ एउटा थियो, कर अधिकृतलाई एक किसिमको चाहिँ नि अब तजबिजी भनौँ कि स्वेच्छाचारी अधिकार जस्तै थियो। त्यो अधिकार दुरुपयोग भयो भने व्यवसायीहरूले चाहिँ नि पीडा भयो भने के गर्ने भन्ने थियो। अहिले चाहिँ नि त्यो आयकर ऐन परिवर्तन भएर अब स्वयं घोषणा गर्न पाउने सम्मको व्यवस्था हुँदा पनि त्यो कर फर्चुट आयोग ऐन चाहिँ कायमै रह्यो, त्यसलाई प्रयोग भइ नै रह्यो, पटक पटक भयो, यो पटक मात्रै होइन, त्यस थुप्रै आयोग बनेका छन्, 8औं 10औं आयोग भइसकेको छ। यो चाहिँ नि भइ नै राख्यो प्रयोग। अब के गर्ने, कुन बेला बन्या भन्न चाहिँ त्यो कुन किसिमका राजनीतिक प्रणालीमा त्यो ठुलो होइन। आज बन्या ऐनमा पनि ती छिद्रहरू कायम राखेर बनाउने चलन छ।
अब हामीसँग भ्रष्टाचारको सञ्जालहरूको खुलासा गर्ने संयन्त्र कति छन्, त्यसलाई यो हो भनेर पुष्टि गर्ने आधारहरू कति छन् र कारक पहिचान गरेर एउटा दण्डहीनताको अवस्था अन्त्य गर्न सक्ने अवस्था त्यो चाहिँ कति छ?
होइन, त्यो त राम्रैसँग छ भन्ने त अहिले तपाईँले र मैले यसरी कुरा गर्दैमा पनि भयो कि हामीलाई थाहा भएसम्म मजाले भन्न पाउने अधिकार दिएको छ, मुलुकको संविधानले दिएको छ, राजनीतिक प्रणालीले दिएको छ। यो बापत चाहिँ नि अरू अरू किसिमको दुःख भोग्नु पर्दैन होला भन्ने चाहिँ नि एउटा हामीमा विश्वास छ। त्यसैले त्यही कारणले पनि अहिले बढी चाहिँ एउटा उजागर हुन थाले हो कि थाहा पाएपछि कसैले छोड्दैन, छोड्नेवाला छैन। थाहा नहुन्जेल त अब सबै निर्णयमा अब मिडियालाई पनि एक्सेस छैन, अरू चाहिँ नि सामाजिक अभियन्ताहरूलाई पनि एक्सेस छैन। अब सबै ठाउँ थाहा हुँदैन, थाहा भएपछि छोड्नेवाला छैन। यसले केही हदसम्म सकारात्मक बाटोमा लगेको छ, लग्छ, अलिअलि भए पनि भएको छ, त्यो काम गरेको छ।
भनेपछि अहिले जुन
अब निर्मूल भनेको कुरा त भने नि, अब कसले कमिटमेन्ट गर्नुपर्ने, उसले कमिटमेन्ट नगरेसम्म हुँदैन, उसैले हो कमिटमेन्ट गर्नुपर्ने जसलाई जनताले भरोसा गरेका छन्। उहाँहरूको तर्फबाट सदाचारको कमिटमेन्ट जनताले अनुभूत गर्ने गरी आएको छैन।
जस्तो टिआईले नै गर्ने सर्वेले पनि के देखाउँछ, जस्तो यहाँहरूले सर्वे गर्दा प्रतिवेदनहरू बनाएपछि त्यसको कार्यान्वयन गराउन चाहिँ नि कतिको अप्ठ्यारो छ नेपालमा?
अनि कार्यान्वयन त हामी गराउने नै होइन, त्यो टिआईले गराउने होइन। टिआईले यस्तो अवस्था छ है, यहाँ यहाँ सुधार गर्नुपर्ने ठाउँ छ भनेर भनिन्छ।
त्यो सुझाव कार्यान्वयन हुने अवस्था चाहिँ कतिको अप्ठ्यारो छ?
त्यो 10-12 वर्ष 10-12 पटक चाहिँ यस्ता प्रतिवेदन आए। दुर्भाग्य भनौँ, यथार्थ भनौँ, अहिलेसम्म पनि मुलुक भ्रष्टाचार व्याप्त श्रेणीबाट माथि उक्लन सकेन। अब हामीले पाउने भने 100मा 27देखि 30-31सम्मको अङ्कमा पाउने जुन कुराहरू चाहिँ पास मार्क नै होइन, त्यो 50 नल्याएसम्म टिआईको स्ट्यान्डर्डमा पास मार्क आउँदैन। 50भन्दा तल हुने चाहिँ अङ्क पाउनेहरू सबै त्यही श्रेणीमा छन्, त्यो ऊ पनि छ। त्यसलाई लिएर कतिपय मुलुकहरूले चाहिँ ल हामी 50मा नपुगेसम्म यो अभियानलाई उ गर्छौँ भनेर एउटा मुलुकको सबैभन्दा उच्च नेतृत्वले नै त्यो कमिटमेन्ट गरेर सुरु गरेका देशहरू पनि छन्। हामीले होइन भन्न पनि सक्दैनौँ, वास्ता पनि गर्दैनौँ, त्यो आफ्नो गतिमा आफ्नै तालले छ।
त्यो निर्मूलीकरणको लागि एउटा अभियान नै आवश्यक छ, तर त्यसमा लापरवाही कायमै छ।
अब व्यवस्था छ भनौँ न। अब
हुन्छ, यो समय र कुराकानीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग यतिखेर पूर्व सचिव एवं ट्रान्सपेरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष भरतबहादुर थापा हुनुहुन्थ्यो। मुलुकमा अझैसम्म पनि जुन भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन, यस विषयमा केन्द्रित रहेर आजको छ प्रश्नमा कुराकानीलाई जोड्यौँ। छ प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।